ल साथीहरू नमस्ते। आज चाहिँ एउटा एकदम रमाइलो कुरा भइरहेछ है। यतिखेर के भयो भन्दाखेरि यो हाम्रो ज्ञानेश्वर आनन्द भैरव मार्ग भन्ने एउटा छ है, देवी मार्ग र आनन्द भैरव मार्ग भनेको। त्यो चाहिँ हाम्रो फेक रिक्वेस्ट होइन कि त्यो जहिले पनि जिपिएसले चाहिँ यो लोकेसन चाहिँ जहिले मिस्टेक हान्छ कि। अब तपाईँ चाहे उहाँ थाङकोटमा हुनुहोस्, चाहे भक्तपुरमा होस्, चाहे जहाँसुकै होस्, ग्वारकोटार होइन, जहाँसुकै होस्, तपाईँ काठमाडौँको त पोखरामा भए पनि तपाईँलाई चाहिँ यो लोकेसन देखाउँछ है। जिपिएसमा एकदम प्रब्लम छ एउटा चाहिँ हाम्रो ज्ञानेश्वर यो के भन आनन्द भैरव मार्ग र देवी मार्ग दुईवटा चाहिँ जहिले पनि मिस्टेक हुन्छ। मैले यहाँ ठ्याक्कै उठाएँ, यसो हेरेको आनन्द भैरव मार्गको रहेछ। यस्तो टेन्सन भयो क्या, मलाई थाहा थियो यो आनन्द भैरव मार्ग त हाम्रो होइन लोकेसन भनेर। अनि मैले फोन गरेको उहाँ चाहिँ बानेश्वरमा छ अरे है। अब 700को टिप हो काभ्रेस्थली जाने। अनि मैले के भने उहाँलाई एकछिन कुर्नु, अब 700 होइन 675को हो। अब यहाँबाट लिनु जाँदाखेरि त उहाँ टाढा छ नि त होइन, अलिकति टाढा भएपछि 20-25 भयो भने बढाएर दिनु भनेको हुन्छ, आउनु ल भनेको छ। अब 10 मिनट जति लाग्छ होला सायद यहाँबाट हामी जान है, टाढा त टाढै हो। बानेश्वर आइपिएक्स मल भनेको यहाँ ज्ञानेश्वरदेखि होइन, त्यही पनि म जाँदैछु किनकि आउने जाने टिपै रहेछ, त्यही भएर जाँदैछु। कहाँ जानुपर्ने यार, यो दिदीले लिएर जानु पर्ला जस्तो है, कहाँ जाने भनेर सोध्नु पऱ्यो क्या यार। होस् ल होस्, यो टिप नलगाउँ, आउने जाने टिप छ यार 1400को है। 1400 कमाउनु कति गाह्रो हुन्छ हो कि होइन ल भन्नु। 1400को टिप भएर म जाँदैछु, नत्र चाहिँ मलाई जान मन लागेको थिएन। अब मैले भनेको छु उहाँलाई 10 मिनट जति कुर्नु, म 10 मिनटपछि आइपुग्छु होला भनेको छु। उहाँहरूले कुर्नुहुन्छ होला। हजुरहरूको लोकेसन मिस्टेक हानेछ, तपाईँ ज्ञानेश्वरको के अरे बानेश्वरको मान्छेले ज्ञानेश्वर हानेछ, ल एकैछिन कुर्नु म आइहालेँ भनेको छु है। अनि उहाँहरूले कुर्नुहुन्छ होला सायद, अब कुर्छ है कुर्दैन खै, कुर्छु त कुर्छु भनेको छ। पैसा पनि 675 मात्र उठेछ है, किनकि ज्ञानेश्वरबाट हानेको हो नि त, ज्ञानेश्वर र बानेश्वर त धेरै फरक पर्छ, कम्तीमा पनि 750 रुपियाँ जति उठ्नुपर्ने होला सायद है। हुन त मैले फेरि उ गरेको छु, हाई भन्नाले अलिक ठिकै हाई हानेको छु, किनकि काभ्रेस्थली भनेको त धेरै माथि हो कि, यो हाम्रो बालाजु चोकबाट माथि जाने एउटा ठाउँ छ त्यहाँनिर हो। अब बानेश्वरसम्म लिन जाउँ यहाँ ज्ञानेश्वरदेखि, त्यस्तै होला 2-3 किलोमिटरै होला है साथीहरू। मलाई किन लोभ लाग्यो यो टिपमा भन्दाखेरि यो टिपमा चाहिँ अब उहाँलाई एकछिन त्यहाँ बसेर 10 मिनटपछि फेरि लिएर आउनु पाउने भयो कि यो 1400को टिप भएर जाँदैछु है। नत्र म जाने प्लान त थिएन, मैले क्यान्सल हान्नु भनिसकेको थिएँ, फेरि उहाँले आउने पनि हो भने क्या, ओहो आउने हो भने त 7 दुना 14 भयो नि त होइन। यहाँ कमिसन पनि परेन नि त आउँदाखेरि है, 70 रुपियाँ जति कमिसन हुन्छ। ल साथीहरू उहाँलाई ढिलो भयो होला सायद है, फेरि नकुर्देला, कुर्नु त कुर्छ होला, किनकि मेरो नेट चलेन भाइ, म तल आएँ, अब नेट माथि छ, लिएर आइदिनु लिएर आइदिनु ल 10 मिनटमा पुग्छ भाइ ल ए भनेछ। अब म लिन जाँदैछु। आइपिएक्स मल भनेको अलिक टाढै हो ज्ञानेश्वर चोकबाट, त्यही पनि जान्छु साथीहरू है, 1400 कमाउनलाई गाह्रो हुन्छ। ल एकछिन भए पनि अब आज फेरि अलिक चाँडो घर जाने मन पनि छ है। बाबु बिरामी छ, बाबुलाई अस्तिदेखि ज्वरो आएको निको भएको छैन, हिजो झन् धेरै च्यापे जस्तो लागिरहेछ। च्यापे भन्नाले अलिक ठिकै छ, छन चाहिँ खाना चाहिँ अलिक मानेको छैन, खेल्ने कुद्नेहरू चाहिँ गरिरहेछ। अलि बिरामी भएपछि थाहा भइहाल्छ नि है तपाईँहरूलाई, कति ज्यान कमजोरी भएर पुरै हुन्छ नि, ढलेको ढले गर्ने, उठ्नै नसक्ने हुन्छ है। बच्चाहरूलाई चाहिँ प्रायः त्यस्तो भइरहँदो रहेछ क्या। ल साथीहरू अब हामी आज चाँडै जान्छौँ होला, सकेसम्म 5-6 बजीसम्मै गइसक्छु होला घर आज। अनि पैसा यता तिर्नलाई पनि छैन कि, कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ है जीवनमा, पैसा सबै सिद्धेर जेरोमै पुग्दो रहेछ साथीहरू। ल हेर्नु आनन्द भैरव मार्ग भनेको उहीँ यहाँनिर है, यहाँ माथि यस्तो लोकेसन मिस्टेक हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ होइन। यो आनन्द भैरव मार्ग भनेको उठाउँदै नउठाए पनि हुन्छ, मैले चाहिँ उठाउँदैन थिएँ, म झुक्केर मात्र उठाएँ है साथीहरू, नत्र मैले उठाउँदैन थिएँ, मैले हेरेन रहेछ क्या माथि, पछि हेरेपछि मात्रै थाहा पाएँ। ल साथीहरू एकछिनमा खिचौँला है त, अलिक टाढै छ फेरि उहाँले नकुर्ला, गएँ है त म। ल दर्शकहरू हामी चाहिँ अहिले काभ्रेस्थली भन्ने त काभ्रेस्थली यो जङ्गलकै छेउमा आइपुगेछ हेर्नु न है, बर्बाद हुने रहेछ फर्किने टिप नल्याए भए, आउने जाने टिप नल्याए भए त्यो नि त। त्यही पनि घाटा छ नि। मलाई अघि ज्ञानेश्वर गर्दा 12 किलोमिटर देखाएको थियो, 12 किलोमिटर चाहिँ पुग्थ्यो 700 रुपियाँले है। अब 15 किलोमिटर देखायो, अब 830 रुपियाँ जति उठ्नुपर्ने हो नि त, बर्बाद भएन है। अब लोकेसन मिस्टेक हानेछ बुढोले, यस्तै हुन्छ साथीहरू कहिलेकाहीँ जङ्गलको टुप्पोको छेउमै आइपुगेपछि नभ्याउने भयो है। यहाँबाट अब जग्गा नाप्नु होला सायद, बुढाहरूले जग्गा नाप्छ होला, उहाँ फर्किहाल्ने होला कि। अब ठिक्क भयो, उहाँहरूले जग्गा सग्गा नाप्दै गर्छ, आफू यता चाउमिन साउमिन खाजा पनि खान पायो होइन। ल हेर्नु है साथीहरू, यस्तो हुन्छ है काभ्रेस्थली त काभ्रेस्थली भनेर आयो हो आउनु चाहिँ।
कहाँ जङ्गलको बिचमा परेको छ ल छेउमा, अनि बर्बाद हुँदैन फर्किने टिप नभएको टेन्सन हुन्थ्यो आज है। ल साथीहरू जे होस् राम्रै भयो। अब घाटा चाहिँ छ, 150 रुपियाँ जति घाटा हुन्छ होला, त्यही पनि ठिक छ। अब 150 200 यस्तै भइरहन्छ। अब उहाँले मिस्टेक हानेर हो, नत्र फाइदा थियो मलाई होइन, फाइदा चाहिँ फाइदै थियो। कति थियो भने 50 रुपियाँ जति फाइदा हुन्थ्यो, घाटामा चाहिँ हुन आयो 150 जति। अब जाँदाखेरिको कमिसन तिर्नु पर्दैन, त्यही पनि घाटा छ है, किनकि 15 किलोमिटर छ, मिटरमा नि 770 80 त्यस्तै हान्छ नि त, उहाँले 700 मात्र दिन्छ नि त होइन। अघि नै मिटरमा भन्दा अब मिटरमा होइन, मैले त्योभन्दा अलिकति बढी चाहिँ मागेको थिएँ, 675 रुपियाँ थियो, 25 रुपियाँ थपेर दिनु भनेको थिएँ, किनकि मिस्टेक भएको थियो नि त लोकेसन है, त्यही भएर भनेको थिएँ। ल हेर्नु त साथीहरू, यस्तो हुन्छ है, काभ्रेस्थली रहेछ है यो, एकदम गाउँमै यसरी झुकिनुहुन्छ कि हजुरहरू पनि है। स्वाइँ यहाँ आयो, भरे कहाँ भरे कहाँ भरे कहाँ हुँदो रहेछ, यो जग्गाको मामला रहेछ। ठिक छ, राम्रो भयो। 1400 नै आयो खाजा खाएर होइन, ठिकै छ ल, राम्रै भयो। साथीहरू अहिले म यो माओदा आइपुगेँ है। यहाँ हाम्रो साथीभाइहरू एकदम रुँगेको देख्दाखेरि अचम्म लाग्छ क्या, यो रुँगेर बस्नुहुन्न है साथीहरू, काम छैन यहाँ रुँगेर यसरी बसेर अनलाइनै गर्नुहोस् कामहरू है। त्यो रुँग्यो भने रुँगे रुँगै हुन्छ, हुन त तिनवटा टिप हान्दाखेरि एउटै टिपले भ्याउँछ होला है, भ्याउनु चाहिँ तपाईँहरूले। अब त्यही पनि त्यसरी भन्दा नि यो आकाशे खेती जस्तो भयो कि, कहिले हुन्छ हुन्छ भन्ने जस्तो भयो। यसरी हिँड्यो भने चाहिँ अनलाइनमा हिँड्यो भने चाहिँ नन स्टप हिँड्यो भने चाहिँ फाइदा छ जस्तो लाग्छ मलाई है। अब 3000 चान्चुन कति कमाइयो होला। अब अलिकति चाँडै घर जान्छु भन्ने छ, प्लान चाहिँ 3 बजे छ। बाबु बिरामी भइरहेछ, अब अलिकति काम गर्न मन लाग्दैन कि, बच्चा बिरामी भएपछि मन अलिकति कस्तो कस्तो हुन्छ है। तपाईँहरूलाई हुन्छ कि हुँदैन? तपाईँहरूको बच्चा हुने मान्छेहरूलाई चाहिँ हुन्छ होला है। अब हामी यहाँ माओदोबाट सामान लिएर जाँदैछौँ है। अनि यो सिट ढाल्नु पऱ्यो भने चाहिँ झ्याउ हुन्छ क्या, सिट चाहिँ ढाल्नु परेन, जे होस् सिट ढाल्नु पऱ्यो भने ट्राफिकले चिट काट्छ कि भने जस्तो लाग्छ, तर सिट ढाल्नु परेन। साथीहरू राम्रै छ आजको कमाइ पनि। आज चाहिँ मेरो अनलाइनभन्दा पनि बढी अर्कै भयो क्या है, अलिकति सोधेर जाने मान्छेहरू धेरै भयो। उहाँहरू फेरि कस्तो कि आजभोलि चाहिँ है मलाई अल्छी लाग्छ भने यार यो मान्छेहरू बोक्नु पनि, किन भन्दाखेरि अनलाइनमै 350 देखाइरहेको हुन्छ, 400 देखाइरहेको हुन्छ यार, त्योभन्दा पनि अझै घटाउँछ यार, कस्तो झ्याउ लाग्छ नि। बरु मलाई त अनलाइनै ठिक लाग्छ। हेर्नु न, अनलाइनमा आएपछि हामीले अलिकति 40-50 रुपियाँ यसो बढी पनि हान्नु पायो होइन। अब यहाँ त 350 देखाएको छ, अघि 60 300 रुपियाँ दिन्छु भन्छ। अब कस्तो मान्छेहरू पनि कस्तो कस्तो हो कस्तो। यो जमानामा भए 400 500 भन्थ्यो होला है। अब आफूलाई त्यसरी भन्न नै आउँदैन टक्क, झन् अनलाइनमा जति उठ्छ त्यति दियोस् भन्ने मनमा लाग्छ, भन्न पनि आउँदैन मलाई यति दिनुपर्छ उति दिनु भन्नुपर्छ भनेर होइन। अलि नजिक नजिक भयो भने चाहिँ आउँछ, त्यो टाढा टाढा भयो भने त म गेसै गर्न सक्दैन है। अनि 360 उठेछ हेर्नु न, 300 दिन्छ अनि झ्याउ लाग्ने कि। बरु अनलाइनै टिप गर्दा ठिक है मलाई चाहिँ, तपाईँहरूलाई चाहिँ के हो मलाई थाहा भएन, मलाई चाहिँ अनलाइनै ठिक लाग्छ है साथीहरू, यो नदिएको भएर क्या। जति छ त्यति उठेको त दिनु पऱ्यो नि होइन, त्यो पनि दिँदैन क्या, अनि हिँड्नै मन लाग्दैन मलाई। तैपनि अब आएको टिप किन छोड्नु भन्ने जस्तो पनि हुन्छ है, अनि लानु मन लागिहाल्छ नि होइन, त्यो त लान्छु। ल साथीहरू एकछिनमा फेरि खिचौँला, आज अलिक छिटै घर जाऊँ भन्ने प्लान छ, हेरौँ के हुन्छ, सकेसम्म छिटै जानु पऱ्यो। अलिकति बाबु बिरामी छ, उसँग बस्नु मन लाग्यो क्या है। एउटा सेटिस्फ्याक्सन भन्ने हुँदो रहेछ क्या, एउटा आत्मा के भन्छ सन्तुष्टि है, जति कमायो भने पुग्दैन नि होइन, त्यही पनि एउटा अब आत्मसन्तुष्टि भयो भने चाहिँ आनन्द आउँछ नि, पैसाभन्दा नि एउटा भनौँ न आत्मसन्तुष्टि। पैसा पनि चाहियो, नचाहिने होइन, तर पनि अलिकति नेपालमा बसेपछि चाहिँ एउटा भनौँ न फ्यामिलीसँग बस्नु पाउँदा छुट्टै मजा आउँछ कि। ल साथीहरू अहिले एकछिनमा फेरि खिचौँला है, लोकेसन पनि हेर्नु पऱ्यो। अहिले यहाँ च्यासल भनेको छ, थाहा त छ, त्यही पनि हेरेर जाऊँ न होइन, उहाँले लाइभ लोकेसन पठाइदिन्छु भनेको छ हाम्रो यो वाट्सएपमा। ल है त, अब यहाँ हामी हेर्दै हेर्दै जानु पऱ्यो। झन् आज घर छिटो जानु पऱ्यो, बाबु बिरामी छ भनेर प्लान गरेको है। यो हाम्रो पेप्सी कोलातिर टिप पऱ्यो होइन, अनि यो कुपन टोलदेखि। अनि यहाँ के भयो भन्दा समस्या चाहिँ नेट नचल्ने के, यो एनटिसीको नेट पनि बेला बेलामा बोलाउँछ है साथीहरू, बौलाएर नेटै चल्दैन। अनि अलि उता गएँ, झन् अझ उता गएँ, चलेन भने अलि उता गएँ, जाँदा जाँदा कति टाढा गएँ, बल्ल बल्ल आधी घन्टापछि नेट चल्यो। अनि मैले एक टिप अब यहाँबाट लाँदैछु, यो हाम्रो युएन पार्कतिर जस्तो छ, 6 बज्यो है, आधी घन्टै ठ्याक्कै आधी घन्टा भयो है मलाई त्यहाँ बस्दा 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 बस्दा, अनि नेट नचलेर है फेरि मेरो। अनि अब चाहिँ राम्रै छ, डेलिभरीको हो, डेलिभरीको 7 किलोमिटर छ, 7 किलोमिटरको अब हाम्रो 350 होइन, 7 किलोमिटर भने चाहिँ 400, 400 जति, 420 उठ्नुपर्छ। डेलिभरीमा चाहिँ 440 जति उठेको छ होइन, ठिकै हो, त्यस्तो धेरै होइन, 10-20 रुपियाँ बढी छ। डेलिभरीमा चाहिँ अलिक खतरै उठ्छ कि अरू बेलामा चाहिँ। अब आज अलिक ठिकै उठेछ। अब लास्ट टिप हानौँ अनि जाऊँ भन्ने कस्तो धोको थियो है, छिट्टै जानु पऱ्यो भनेको। यस्तै हो साथीहरू, कहिलेकाहीँ यो नेटहरू पनि यस्तो बौलाउँछ अनि मलाई टेन्सन लाएर आउँछ क्या। मलाई मात्र होइन, सबैलाई त्यस्तै हुन्छ होला यो अनलाइन गर्नेहरूलाई प्रायः जस्तो। अनि एक ठाउँबाट चाहिँ हामीले खाजा लिएर आएको थिएँ है, उहाँ कुपन्डोलबाट यहाँसम्म पेप्सी खोलासम्म। त्यत्रो टाढाबाट पनि हेर्नु नि खाजाहरू मगाएर खाँदो रहेछ है मान्छेले। आम्मामा, ट्याक्सी भाडा तिरी तिरी 500को 512 उठाएको थियो क्या, 512 तिरेर पनि है खाजा खान्छ है मान्छेहरूले, सोख हो है। त्यहाँको खानेकुरा मिठो पनि लाग्छ होला नि त होइन, त्यही भएर मगाए पनि होला सायद है। तर म भयो भने चाहिँ यसरी अनलाइनमा मगाएर चाहिँ कहिले पनि खाँदिनँ। त्यहाँ खानुभन्दा बरु आफै स्वयं गइन्छ खाइन्छ है, त्यही ठिक लाग्छ क्या। सेलाएर मिठो पनि हुँदैन नि खास है, त्यो मिठो पनि नहोला, मलाई चाहिँ त्यस्तो लाग्छ। ल साथीहरू, अब भोलि भेट्नु पर्ला है, हेरौँ अहिले फेरि म के हुन्छ। अब जान चाहिँ म घर जान्छु भन्ने प्लान छ, एकछिन त्यहाँ बसौँ। अब यो हाम्रो युएन पार्कतिर जस्तो छ लोकेसन उहाँको, त्यहाँ एकछिन बसेर यसो 5-10 मिनट कुरेर अब 7 बजीतिर जान्छु। अब यहाँ 6 बजिहाल्यो हेर्नु, अब चाँडो जाउँला भन्दा भन्दा नेटले गरेर है समस्या चाहिँ, नेट एकदम धेरै समस्या दियो। अब त्यहाँ गएर एकछिन 5-10 मिनट कुर्छु, आयो भने आयो, आएन भने सिधै घर जानु पऱ्यो। आज अलिक छिटो जानु पऱ्यो। त्यही हो, 5000लाई 50-60 रुपियाँ 40 रुपियाँ जति कम छ, ठिकै हो त्यति पनि होइन। अझै गऱ्यो भए अब 8 बजीसम्म गऱ्यो भए 6000 जति कमाउँथ्यो होला। अब होस्, नकमाउने आजलाई पुग्यो। हाम्रो अस्ति कुरा पनि भइसक्यो है यहाँ सहकारीमा, यसपालि पैसा छैन, गाडी बनाएर ब्याज र यो के भन्छ फाइन मात्रै तिर्छु भनेको हुन्छ भनेको छ। अब त्यही हो, त्यही हुन्छ। अब पैसै छैन के। फेरि कति दिन भइसक्यो थियो तेल नहालेको है, 2-3 दिन। आज पनि तेल हालेको छैन, हिजो पनि हालेको छैन। अब 2500को चाहिँ खान्छ होला जस्तो लागिरहेको छ है साथीहरू। तेल 2500को खान्छ होला, 5000 कमाएको छ। त्यही हो, 2000 जति बच्छ होला। 2000मा पनि अहिले के के किन्नु परिहाल्छ घरमा पुगेपछि होइन। ल साथीहरू, भोलि भेटौँला है त। अब आज गइन्छ होला सायद, एक टिप हान्यो भने हेरौँ। उतै घर जाने कलङ्की त्यतैतिर पऱ्यो भने त्यही भएर 5000 नागिन्छ होला सायद है। हेरौँ न अब के हुन्छ। ल बाई बाई, भोलि भेटौँला।